नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 2। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँकै लागि नयाँ नयाँ क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई हामी ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Get, get भनेको पाउनु अथवा पुग्नु। गेट भनेको के हो त? पाउनु अथवा पुग्नु। पाउनु अथवा पुग्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? गेट भनिन्छ। गेट। गट, गट भनेको पाए। पाएलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? गट भनिन्छ। GOT, got भनेको पाए। ह्याज, ह्याज भनेको छ। ह्याज भनेको के हो त? छ। ह्याज, HAS, ह्याज भनेको छ। ह्याड, ह्याड भनेको थियो। HAD, had भनेको के हो त? थियो। ह्याड भनेको थियो। He, he भनेको ऊ अथवा उहाँ। छोरा मान्छेलाई भन्नु पर्यो भने कसरी भन्ने? He भन्ने। He भनेको ऊ, उहाँ। He. Have, have भनेको छ, हुनु, राख्नु। Have भनेको के हो त? छ अथवा हुनु अथवा राख्नु। HAVE, have. हर, हर भनेको उनको, उसलाई। छोरी मान्छेलाई भन्नु पर्यो भने के भन्ने? हर भन्ने। HER, हर भनेको उनको अथवा उसलाई। हेयर, हेयर भनेको यहाँ। यहाँलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? हेयर भनिन्छ। HERE, here भनेको यहाँ। हेयर। हिम, हिम भनेको उसलाई। HIM, हिम भनेको उसलाई। हिम। हिमसेल्फ, हिमसेल्फ भनेको आफैलाई। HIMSELF, himself भनेको आफैलाई। छोरा मान्छेलाई भन्नु पर्दाखेरि हिमसेल्फ भन्ने, आफैलाई, हिमसेल्फ। His, his भनेको उसको। HIS, his भनेको उसको। His. How, how भनेको कसरी। कसरीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? हाउ भनिन्छ। HOW, how भनेको कसरी। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला। जति धेरै तपाईँले यी word meaning, basic word meaning जान्नुहुन्छ त्यति नै तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस लेख्नका लागि, इङ्ग्लिस पढ्नका लागि, बुझ्नका लागि एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै तपाईँले वर्ड मिनिङहरूलाई याद गर्नुपर्ने हुन्छ। त्यसैले भिडियोलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला है त। If, if भनेको यदि। यदिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? इफ भनिन्छ। IF, if भनेको यदि। इन, इन भनेको मा अथवा भित्र। मा अथवा भित्रलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? इन भनिन्छ। IN, in. Into, into भनेको मा अथवा भित्र। INTO, into भनेको मा अथवा भित्र। Is, is भनेको हो अथवा छ। IS, is भनेको हो अथवा छ। Is. It, it भनेको यो। योलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? इट भनिन्छ। IT, it. It's, it's भनेको यसको। ITS, it's भनेको यसको। It's. जस्ट, जस्ट भनेको मात्र अथवा भर्खर। जस्ट भनेको के हो त? मात्र अथवा भर्खर। JUST, just भनेको मात्र अथवा भर्खर। लाइक, लाइक भनेको जस्तै, उस्तै, मन पराउनु। LIKE, लाइक भनेको जस्तै उस्तै मन पराउनु। मेक, मेक भनेको बनाउनु। बनाउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? मेक भनिन्छ। MAKE, make. Make भनेको बनाउनु। मेनी, मेनी भनेको धेरै। धेरैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? मेनी भनिन्छ। MANY, many भनेको धेरै, मेनी। मी, मी भनेको म अथवा मलाई। म अथवा मलाईलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? मी भनिन्छ। ME, me. Might, MIGHT, might भनेको सक्छ अथवा सायद अथवा हुन सक्ला। Might, MIGHT, might. More, more भनेको थप अथवा अरू। MORE, more भनेको थप अथवा अरू, मोर। मस्ट, मस्ट भनेको धेरै जसो। धेरै जसोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? मस्ट भनिन्छ। MOST, must भनेको धेरै जसो, मस्ट। मच, मच भनेको पनि धेरै। MUCH, much भनेको धेरै, मच। मस्ट, मस्ट भनेको गर्नुपर्छ, गर्नै पर्ने। MUST, must. MUST, must भनेको गर्नुपर्छ, गर्नै पर्ने। My, my भनेको मेरो। मेरोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? माई भनिन्छ। MY, my. My भनेको मेरो। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने साथीभाइलाई सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect. Bye bye.